धादिङमा बागमती प्रदेश स्तरीय साहित्यिक महोत्सव भयो। महोत्सवमा सर्जकहरूले आफ्नो सिर्जना मार्फत सकारात्मक ऊर्जा प्रवाह गर्ने प्रयास गरे।
यात्रा जीवन हो र हिँड्नु छ उठी अन्योलको मार्गमा, हिँड्नै पर्छ सुमार्ग खोज पहरा यी भिरका माझमा।
कसको घरमा छिरेपछि हावा अछुत हुन्छ, कसको खेतमा पसेपछि पानी अपवित्र हुन्छ, भन्नुहोस् न बा, सबभन्दा पहिला आगो निकाल्नेको जात के थियो?
साहित्य मार्फत समाजमा भएका विकृति र विसङ्गतिलाई सुधार गर्न साहित्यकारहरू मार्फत समाजका सबैलाई जोड्ने हेतुले बागमती प्रदेश सरकार पर्यटन तथा संस्कृति मन्त्रालयले यो कार्यक्रम आयोजना गरेको हो।
बागमती प्रदेशभित्रको साहित्य, कला र संस्कृतिको जगेर्ना गर्नु हाम्रो प्रमुख उद्देश्य हो।
विभिन्न सत्रहरूमा विभाजन गरिएको महोत्सवमा भाषा साहित्यको उन्नयन, राजनीतिकर्मी, पठन संस्कृतिदेखि बालबालिका र समाजको अवस्था तथा यसको सुधारका विषयमा प्यानल डिस्कसन समेत भए। लेख्ने र पढ्ने कुराको पनि महोत्सव हुन्छ भन्ने सन्देश दिँदा सर्जकहरूलाई पनि यसतर्फ अघि बढ्न प्रेरित गरेको छ। काव्य सन्ध्या, गजल सन्ध्या र सृजनात्मक सत्रहरू समावेश गरिएको महोत्सवका सहभागीहरूले सकारात्मक सन्देश समाजमा लिएर फर्किएको साहित्यकारहरूको ठम्याइ छ।
विचारको, शब्दको चाहिँ आदान प्रदान गर्ने व्यक्तिहरूलाई चाहिँ यसले प्रोत्साहित गरेको पनि छ र फोरमहरू दिएको छ।
महोत्सवमा भित्र छिरेको मान्छे महोत्सवबाट बाहिर निस्किँदा एउटा सकारात्मक सोचलाई लिएर, निराशाहरूलाई कुल्चेर, आशा र उत्साह लिएर आफ्नो माटोको लागि आफैले गर्नुपर्छ, आफ्नो संस्कृतिको लागि आफैले गर्नुपर्छ, हामी मिलेर गर्नुपर्छ र हाम्रो स्थानीय सरकारलाई जोरदार ढङ्गले हामीले नै घचघच्याउनुपर्छ भन्ने सन्देश उठेको छ।
विभिन्न सांस्कृतिक झाँकी, पुस्तकदेखि चित्रकला प्रदर्शनी समेत गरिएको दुई दिने महोत्सवमा साहित्यकारको सृजनामा सहभागीहरू मन्त्रमुग्ध भएर झुमिरहे।
कयौँ पल्ट सोचे कहाँसम्म जाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ।
हावा नभन्नु प्यारे उत्पात हुन्छ फेरि, तिम्रा हरेक अङ्ग हावाले छुन्छ फेरि।
यस्ता खालका साहित्यिक महोत्सवहरूले भाषा र साहित्यको संरक्षण मात्रै गर्दैन, समाजलाई सकारात्मक ऊर्जा पनि प्रवाह गर्छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ बेसी, धादिङ।